प्रिय श्रोता, ख्रीष्ट केन्द्रित उपासनाको आजको 27औं श्रृङ्खलामा यहाँहरू सबैलाई न्यानो अभिवादन तथा जयमसी साथै स्वागत गर्दछौँ। परमेश्वरको वचन सुन्नको निम्ति यस उपासना कार्यक्रममा हामीसँग नियमित रूपमा जोडिनुभएका सबै श्रोतालाई धन्यवाद भन्दछौँ। श्रोता, उत्पत्तिको पुस्तकबाट नोआको जहाजको घटनाले कसरी येशू ख्रीष्ट र उहाँको सुसमाचारको विषयमा बताउँदछ भन्ने अद्भुत र महत्त्वपूर्ण सत्यतालाई आज प्रकाशमा ल्याइएको छ। आउनुहोस्, आजको पाठमा प्रवेश गरौँ।
परमेश्वरको स्तुति होस्। श्रोता, हिजोको श्रृङ्खलामा संसारका सबै मानिस दुष्ट र पापी भए तापनि नोआ र उनका परिवारको उद्धार नोआ सिद्ध भएर होइन, तर तिनले देहधारण गर्नु अघिका ख्रीष्टमा विश्वास गरेको कारण तिनी विश्वासद्वारा परमेश्वरको नजरमा धर्मी ठहरिएका थिए। नोआले ख्रीष्टमा विश्वास गर्थे। त्यो विश्वास परमेश्वरको अनुग्रहद्वारा तिनलाई दिइएको थियो। नोआले दण्डको सट्टामा अनुग्रह पाए अनि त्यो अनुग्रह न ज्याला हो, न इनाम, न पुरस्कार, तर सित्तैको परमेश्वरको वरदान र उपहार थियो भनी हामीले हेरेका थियौँ। परमेश्वरले एकजना नोआलाई एउटा विशाल जहाज बनाउन र त्यसमा हरेक जनावरको जोडी राख्न अराउनुभयो, किनभने परमेश्वरले सारा पृथ्वीमा जल प्रलय ल्याउन र त्यो जहाजमा भएका बाहेक सबै जीवनलाई नाश गर्न चाहनु भएको थियो। यो कुरा हामी बाइबलको उत्पत्तिको पुस्तक 6 अध्यायमा पाउँदछौँ। यसरी लेखिएको छ, परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु भनी परमेश्वरले आज्ञा गर्नुभयो। श्रोता, नोआको जहाजको बारेमा कुरा गर्दा धेरैजना मानिसहरूले आधुनिक जहाजको तस्बिरको परिकल्पना गर्दछन्। यो तस्बिर एउटा हाँसोलाग्दो कुरा हो। त्यो तस्बिर वास्तविक होइन। नेपाली भाषाको यो जहाज शब्द चाहिँ अङ्ग्रेजी भाषाको आर्कबाट आएको छ, जुन ल्याटिन भाषाको हो। हिब्रू भाषामा यसलाई हामी टेवा भन्छौँ, जसको अर्थ पानीमा तैरने बाकस वा टोकरी भन्ने अर्थ लाग्छ, वा सन्दुक जस्तो। यो शब्दको प्रयोग मोसालाई नील नदीमा टोकरीमा राख्दा पनि यही शब्दको प्रयोग गरिएको छ। तसर्थ यो एउटा पानी जहाज जस्तो होइन, न त आधुनिक यन्त्र जडान गरिएको पानी जहाज नै थियो। त्यो खियाउनको निम्ति बनाएको थिएन। यो दुवै छेउतिर पातालो लामो चुच्चो भएको बाकस थियो। त्यो पुरै कालो अलकत्राले लेपिएको थियो। आकारमा त्यो टाइटानिक जत्रो थियो। श्रोता, नोआले समुद्रमा चल्ने जहाज बनाउन लागेको थिएन, जुन जहाजले 50 फिट अग्ला छालहरू छेक्न सक्छ। तिनले केवल प्राण बचाउने, पशु पन्छी र मानिसको प्राण बचाउने र केही समयसम्म बस्न सकिने जहाज बनाउन लागेका थिए। आँधी बेरीमा चल्ने होइन, तर केवल जल प्रलय समाप्त भएको पर्खने जहाज बनाइरहेका थिए। नोआको जहाजको घटनाले कसरी येशू ख्रीष्ट र उहाँको सुसमाचारको विषयमा बताउँदछ त? श्रोता, यो जहाजलाई विचार गर्दा नोआको जहाजले ख्रीष्टको प्रतीकको रूपमा हामी देख्न सक्छौँ। यसले हामीलाई येशूको व्यक्तित्व र कार्यको बारेमा केही सत्यताहरू औँल्याएको छ। ख्रीष्ट र उहाँको सुसमाचारको प्रतीकको रूपमा हामी मुख्य 6वटा सत्यताहरू यहाँ देख्न सक्छौँ। पहिलो, परमेश्वरले पापीलाई बचाउन जहाजको प्रबन्ध गर्नुभए झैँ पापीहरूको उद्धारको निम्ति ख्रीष्ट दिनुभएको छ। स्वभावैले नोआ परमेश्वर विरुद्धको उनको पापको कारण नाश हुन योग्यको थियो, तर नोआले प्रभुको नजरमा अनुग्रह पाए। परमेश्वरले अनुग्रहमा उनलाई र उनको परिवारलाई जहाजको प्रबन्ध गर्नुभयो, जसको माध्यमबाट तिनीहरू पापको विरुद्ध परमेश्वरको न्यायको बाढीबाट बच्न सक्थे। त्यसैगरी हाम्रो स्वाभाविक अवस्थामा हामी नरकमा नाश हुन योग्यका थियौँ, तर परमेश्वरको अनुग्रहमा हामीलाई उहाँले आफ्नो पुत्र उद्धारकर्ताको रूपमा प्रदान गर्नुभयो, जसद्वारा हामी परमेश्वरको क्रोधको आगोबाट बच्न सक्छौँ। नोआ र उनका परिवार जहाजको लागि अयोग्य थिए। हामी पनि ख्रीष्टको लायक थिएनौँ। हामी स्वर्गका योग्य थिएनौँ। हामी नरकका योग्यका थियौँ। हामीले पाउनुपर्ने कुराको ठिक उल्टो परमेश्वरले हामीलाई आफ्नो पुत्र दिनुभयो। यो अचम्मको अनुग्रह थियो।
दोस्रो, जसरी जहाज परमेश्वरको योजना थियो, त्यसरी नै मुक्ति पनि परमेश्वरको योजना हो। जहाज बनाउने विचार र योजना नोआको थिएन, यो त परमेश्वरले गर्नुभयो। नोआले आफ्नो छुटकाराको लागि योजना बनाएनन्, परमेश्वरले गर्नुभयो। त्यस्तै प्रकारले पापको शक्ति र दण्डबाट हाम्रो छुटकाराको निम्ति योजना बनाउनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई उहाँको पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गरेर हामी पापबाट बच्न सकौँ। यस सारा ब्रह्माण्डको सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले मुक्तिको प्रबन्धको योजना गर्नुभएको थियो। एफिसीको पुस्तकले हामीलाई बताउँदछ। श्रोता, एकछिन कल्पना गर्नुहोस् त, तपाईँ र मेरो जन्म हुनुभन्दा अघि नै परमेश्वरले हाम्रो मुक्तिको योजना गरिसक्नु भएको थियो। तपाईँले आफ्नो बारेमा सोच्न सक्षम हुनुभन्दा पहिले नै उहाँले तपाईँको बारेमा सोच गरिसक्नु भएको थियो। यो अद्भुत अनुग्रह हो। तेस्रो, जसरी जहाज सुरक्षाको स्थान थियो, त्यसरी नै ख्रीष्ट पनि हाम्रो सुरक्षित स्थान हुनुहुन्छ। जहाज नोआ र उनको परिवारको लागि एउटा सुरक्षाको ठाउँ थियो। यसले तिनीहरूलाई परमेश्वरको न्यायको बाढीबाट आश्रय दियो। त्यसैगरी येशू हाम्रो क्रोधको तुफानको विरुद्धमा आश्रय हुनुहुन्छ। जो ख्रीष्टमा छन् उनीहरू सुरक्षित छन् र जो ख्रीष्ट बाहिर छन् उनीहरू नष्ट हुँदैछन्। जो ख्रीष्टमा छन् उनीहरूले मुक्ति पाएका छन् र परमेश्वरको दण्डबाट सुरक्षित छन्। चौथो, जसरी नोआ र उनको परिवार र उनीहरूको सुरक्षाको लागि जहाजभित्र पस्नु पर्दथ्यो, त्यसरी नै हाम्रो उद्धारको लागि हामीले पनि ख्रीष्टमा आउनु आवश्यक छ। पद 18 हामी पाउँदछौँ कि प्रभु भन्नुहुन्छ, तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु, त तेरा छोराहरू, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछन्। सर्वप्रथम त तिनीहरू परमेश्वरको आज्ञा अनुसार जहाजभित्र पस्नुपर्ने थियो। उत्पत्ति 7:1 परमेश्वरले नोआलाई आज्ञा गर्नुहुन्छ, त र तेरा सबै जहान जहाजभित्र जाओ। यहाँ जाओ भन्ने शब्द प्रयोग गरे तापनि केही अनुवादहरूमा आओ भनिएको छ। यसको मतलब जहाजभित्र पहिले नै परमेश्वर हुनुहुन्छ र उहाँ निम्तो गर्दै हुनुहुन्छ। श्रोता, येशूले हामीलाई उहाँ कहाँ आउन आदेश दिनुहुन्छ, निम्तो गर्नुहुन्छ। म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। तपाईँलाई आराम दिनु भनेको ख्रीष्टको काम हो, तर उहाँ कहाँ आउनु हाम्रो उत्तरदायित्व हो। जसरी नोआ र उसको परिवारलाई बचाउनु परमेश्वरको काम हो, तर जहाजमा प्रवेश गर्नु तिनीहरूको जिम्मेवारी हो। पाँचौं, जसरी परमेश्वरको क्रोध जहाजमाथि बज्रियो, त्यसरी नै उहाँको क्रोध येशूमाथि पर्यो। कलबारीमा परमेश्वरले आफ्नो क्रोध एकमात्र पुत्रमाथि खनाउनुभयो। परमेश्वरको क्रोधको बाढी उहाँको पुत्रमा आयो। परमेश्वर पिताले स्वर्गको ढोका त्यस्तै बन्द गर्नुभयो र जसरी नोआको जहाजमा ढोका बन्द गर्नुभयो, धर्मीहरूलाई अधर्मीबाट बचाउनको निम्ति परमेश्वरले त्यो ढोका बाहिरबाट आफैले बन्द गर्नुभयो। येशू ख्रीष्टको क्रुसको मृत्युमा पनि हामी त्यो आभास पाउँदछौँ। ख्रीष्टको निम्ति पनि स्वर्गको ढोका बन्द भयो र उहाँ बाहिर रहनुभयो। यो भावशून्य भावनाले गर्दा येशू ठूलो स्वरले कराउनुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? मत्ती 27:46 हामी यो पाउँदछौँ। जहाजले नोआ र उनको परिवारलाई न्यायबाट बचायो। ख्रीष्टले आउन लागेको क्रोधबाट हामीलाई बचाउनुहुन्छ। पहिलो पत्रुस 3:18-22 जहाजलाई ख्रीष्टको पुनरुत्थानसँग जोडेको छ। पानीले पुरानो संसारलाई गाड्यो, तर नोआलाई चाहिँ नयाँ जीवन दियो। छैटौं, जसरी जल प्रलय आउने घटना अप्रत्याशित थियो, त्यसरी नै ख्रीष्टको दोस्रो आगमन पनि अप्रत्याशित नै छ। नोआको दिनमा भक्तिहीनमाथि अचानक बाढी आयो। यद्यपि उनीहरूलाई सूचित र चेतावनी दिएको थियो, तर उनीहरूलाई बाढी आउने ठिक समय थाहा थिएन। नोआले जहाज मात्रै बनाएनन्, तर धार्मिकताको पनि प्रचारक थिए भनी बाइबलले हामीलाई बताउँदछ। श्रोता, मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ भनी बाइबलले बताउँदछ, किनकि जसरी जल प्रलय आउनुभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिहावारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। मत्ती 24:37-39। येशू फेरि आउनुहुनेछ श्रोता, र उहाँ अचानक कसैले नसोचेको समयमा अप्रत्याशित तरिकाले आउनुहुनेछ। हामी उहाँको आगमनको तयारीमा रहनु पर्दछ।
श्रोता, यसरी हामी देख्दछौँ कि नोआको जहाजले येशू ख्रीष्ट र उहाँको क्रुसको मृत्युबाटको सुसमाचारको बारेमा संकेत गर्दछ। सायद लुका 24 अध्यायमा चेलाहरूसँग धर्मशास्त्र पल्टाउँदै देखाउने क्रममा यो खण्डमा आउँदा प्रभु येशूले भन्नुभयो होला, सबै बाइबलले मेरै विषयमा बताउने हो, यो जहाजले वास्तवमा मेरो बारेमा बताइरहेको छ। मानिसलाई बचाउने नोआको जहाज म नै हुँ। प्रिय श्रोता, यहाँ सुसमाचार छ। कलबारीमा परमेश्वरले आफ्नो पुत्रलाई तालचा लगाउनुभयो ताकि पापीहरूका लागि स्वर्गको ढोका खोल्न सकुन्। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्दछ उनीहरूले अनन्त जीवन पाउन्। ख्रीष्टमा विश्वास गरेर पापीहरू अब स्वर्गको आनन्दमा प्रवेश गर्न सक्दछन्। के तपाईँ ख्रीष्टमा हुनुहुन्छ? नोआ जहाजभित्र आए झैँ तपाईँ विश्वासद्वारा उहाँमा आउनुपर्छ। प्रभु येशूले भन्नुभयो, ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। लुका 10:19। श्रोता, येशू सर्वोत्तम हुनुहुन्छ। येशू अद्वितीय हुनुहुन्छ। येशू हाम्रो उद्धारक हुनुहुन्छ। हामी येशूलाई न त छोड्न सक्छौँ, न त उहाँ बिना बाँच्न नै सक्छौँ। न त येशू बिना हाम्रो पापको उद्धार नै रहेको छ, किनकि येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। हामीलाई येशू चाहिन्छ। प्रभु येशू ख्रीष्टको जय होस्। आउनुहोस् प्रार्थना गरौँ। हे स्वर्गीय पिता, तपाईँको अनुग्रह कति अद्वितीय छ। यस संसारको दुष्टताबाट जोगाउन तपाईँले नोआलाई जहाज प्रबन्ध गर्नुभए झैँ आज तपाईँले आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो लागि दिनुभएको छ। जहाजले तपाईँको क्रोध र बतास र आँधी सहनु पर्यो। त्यसरी नै ख्रीष्टले पनि क्रुसमा त्यो क्रोध सही हामीलाई उद्धारमा सहभागी गराउनु भएको छ। यो महान प्रेमको लागि धन्यवाद। येशू ख्रीष्टको नाममा आमेन।
श्रोता, आजको उपासनाबाट यहाँहरू आशिषित हुनुभएको छ भनी म विश्वास गर्दछु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। साथै कार्यक्रम सुनिदिनु भएको लागि पुनः धन्यवाद। यहाँहरूको दिन आशिषमय रहोस्। भोलि फेरि अर्को श्रृङ्खलामा भेटौँला। जय मसीह।
सक्दिन म तपाईँ बिना। हर क्षण मलाई यीशु।